राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफ्नो मुख्य एजेन्डा सुशासन रहेको बताइरहेको छ। सुशासनको मुख्य आधार चुस्त कर्मचारी तन्त्र पनि हो। लामो समय कर्मचारी तन्त्र सरकारको स्पिरिटसँग नमिल्दा समस्या सृजना हुने गरेको धेरै उदाहरण छ। त्यसैले कर्मचारी तन्त्रलाई चुस्त र सुदृढ बनाउने सरकारको योजना छ। यसबारे जान्ने प्रयास गरौँ। कर्मचारी तन्त्रलाई चुस्त बनाउने योजना अनुरूप सरकार संघीय निजामती सेवा ऐन मार्फत निजामती प्रशासनमा पछिल्ला वर्षकै सबैभन्दा ठूलो संरचनात्मक परिवर्तनको तयारीमा देखिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, जसले अहिले संघीय मामिला तथा सामान्य प्रशासन समेत हेरिरहेको छ, उसले तयार पारेको संघीय निजामती सेवा ऐनको मस्यौदामा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई एकपटकका लागि अनिवार्य अवकाश दिने व्यवस्था प्रस्ताव गरेपछि सिंहदरबारदेखि तल्लो तहसम्म यो विषयले निकै चर्चा पाइरहेको छ। यदि यो प्रस्ताव कार्यान्वयनमा गयो भने नेपाल सरकारका हजारौं कर्मचारी एकै पटक सेवाबाट बाहिरिने सम्भावना छ। सचिवदेखि सहसचिव, उपसचिव र विभिन्न प्राविधिक सेवाका अनुभवी कर्मचारीसम्म यो प्रावधानले प्रभावित हुने सम्भावना छ। कर्मचारी वृत्तमा यसलाई कतिपयले निजामती सेवाको उथल पुथल नै भनेका छन् भने सरकार निकट अधिकारीहरू यसलाई पुस्तान्तरण र प्रशासनिक सुधारको अवसरका रूपमा व्याख्या गरिरहेका छन्। पहिला बुझौं कस्तो प्रस्ताव तयार हुँदैछ। प्रस्तावमा के छ? हाल निजामती कर्मचारीको अनिवार्य अवकाश उमेर 58 वर्ष छ। कर्मचारीले 58 वर्ष नपुग्दासम्म सेवामा रहन पाउँछन्। तर नयाँ मस्यौदाले संक्रमणकालीन व्यवस्थाको रूपमा एक पटकका लागि नयाँ सूत्र अघि सारेको छ। त्यो सूत्र हो 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि। अर्थात् कुनै कर्मचारी 55 वर्ष पुगेको छ भने उसले अवकाश लिनुपर्छ, चाहे उसको सेवा अवधि 30 वर्ष पुगेको होस् वा नहोस्। यसैगरी 30 वर्ष सेवा अवधि पूरा भएको छ भने उमेर 55 वर्ष नपुगे पनि अवकाशमा जानुपर्ने हुन्छ, यदि यो प्रावधान लागू भयो भने। यसपछि भने भविष्यका लागि कर्मचारीका लागि अवकाश उमेर 60 वर्ष नै कायम गर्ने प्रस्ताव मस्यौदामा समेटिएको बताइएको छ। प्रशासनिक वृत्तमा अहिले यही वा शब्द सबैभन्दा बढी चर्चामा छ, किनभने सुरुवाती छलफलमा 55 वर्ष र 30 वर्ष सेवा अवधि भन्ने अवधारणा रहेको चर्चा थियो। तर अन्तिम मस्यौदामा वा भन्ने शब्द राखिएपछि प्रभावित हुने कर्मचारीको संख्या निकै बढ्ने बताइन्छ। किन ल्याइँदैछ त यस्तो व्यवस्था? नेपालमा पछिल्ला केही वर्षदेखि एउटा धारणा बलियो बन्दै गएको थियो। संघीयता लागू भएको 7 वर्ष बितिसक्दा पनि प्रशासनिक संरचनामा पर्याप्त पुस्तान्तरण हुन सकेको छैन। माथिल्लो तहका कर्मचारी लामो समयसम्म पदमा बसिरहँदा तल्लो तहका कर्मचारीको पदोन्नति रोकिएको छ। नयाँ पुस्ताले नेतृत्वको अवसर नपाएको र प्रशासनिक निर्णय प्रक्रियामा अपेक्षित गतिशीलता आउन नसकेको निष्कर्ष केही नीति निर्माताहरूले निकाल्दै आएका थिए। नयाँ व्यवस्थाको मूल उद्देश्य तीनवटा देखिएको छ। पहिलो, प्रशासनमा युवा पुस्ताको प्रवेश बढाउने। दोस्रो, संघीय सरकारको कर्मचारीको संख्या घटाउने। तेस्रो, दीर्घकालीन रूपमा तलब र प्रशासनिक खर्च नियन्त्रण गर्ने। संघीयतापछि राज्यको संरचना फेरिएको छ, तर कर्मचारीको संरचना त्यति फेरिएको छैन, अपेक्षा अनुसार छैन। त्यसैले पुरानो पुस्ताबाट नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गराउन सरकारले यो प्रावधान ल्याउन खोजेको बताइन्छ। यदि यो व्यवस्था लागू भए, मस्यौदा लागू भएमा प्रभावित हुने कर्मचारीको संख्या निकै ठूलो हुन सक्छ। विभिन्न सरकारी स्रोतहरूले 10,000 देखि 15,000 कर्मचारी प्रभावित हुने अनुमान गरेका छन्। केही अधिकारीहरू भने यो संख्या 20,000 नजिक पुग्न सक्ने पनि बताउँछन्। तर यकिन विवरण अहिले सरकारले बनाइसकेको छैन। अहिले निजामतीमा कर्मचारीहरूको उमेर 55 वर्ष नपुगे पनि 30 वर्ष सेवा अवधि पूरा गरिसकेकाहरू धेरै छन्। त्यस्तै कतिपय कर्मचारीको सेवा अवधि कम भए पनि उनीहरू 55 वर्ष नागिसकेका पनि छन्। यही कारण यो प्रस्तावले निजामती सेवाको माथिल्लो तहमा व्यापक प्रभाव पार्न सक्ने देखिएको छ। यदि यो प्रस्ताव लागू भए सचिवालयमा ठूलो खालीपन आउन पनि सक्छ। प्रस्तावित व्यवस्थाको सबैभन्दा ठूलो असर सचिव र सहसचिव तहमा पर्ने देखिएको छ। हाल नेपाल सरकारमा सचिवको दरबन्दी 71 रहेको छ। तीमध्ये केही पद खाली छन् भने कार्यरत सचिवमध्ये ठूलो संख्यामा 55 वर्ष उमेर नागिसकेका छन्। स्रोतहरूका अनुसार हाल 55 वर्ष पूरा गरेका 30 भन्दा बढी सचिव छन्। यसैगरी 30 वर्षभन्दा बढी सेवा गरेका सचिवहरूको संख्या पनि धेरै छ। यदि प्रस्ताव लागू भयो भने अधिकांश सचिव एकैपटक अवकाशमा जान पनि सक्छन्। त्यसपछि नेतृत्व संरचना लगभग नयाँ अनुहारहरूले भरिने अवस्था आउन सक्छ।
नेपालको प्रशासनिक इतिहासमा यति ठूलो संख्यामा सचिवहरू एकैचोटि बाहिरिएको घटना सायद पहिलो पटक बन्नेछ। यदि यो प्रस्ताव लागू भयो भने यसले प्राविधिक सेवामा झन ठूलो असर पार्न सक्ने बताइन्छ। प्रशासन सेवाभन्दा प्राविधिक सेवामा यो व्यवस्थाको असर गम्भीर हुन सक्ने विश्लेषण छ। चिकित्सक, कृषि, इन्जिनियर, विज्ञ, वन विज्ञ लगायतका प्रविधिका क्षेत्रमा विशेषज्ञ लगायतका कर्मचारीले वर्षौंको अनुभवबाट विशेष ज्ञान हासिल गरेका हुन्छन्। तीमध्ये धेरैजसो 30 वर्षभन्दा बढी सेवा गरिसकेका छन्। यस्ता कर्मचारीहरू बाहिरिँदा संस्थागत स्मृति हराउने र राज्यको प्राविधिक क्षमता कमजोर हुन सक्ने चिन्ता पनि व्यक्त गरिँदैछ। कुनै इन्जिनियर वा चिकित्सकलाई तयार गर्न दशकौं लाग्छ। उनीहरूलाई एकै पटक बाहिर पठाउँदा रिक्तता तुरुन्तै पूर्ति हुँदैन। त्यसैले त्यो रिक्तता कसरी पूर्ति गर्ने भन्ने प्रश्न अहिले पेचिलो बन्दै गइरहेको छ। यो प्रस्तावलाई लिएर अर्को महत्त्वपूर्ण चर्चा अध्यादेशको पनि छ। सरकारी स्रोतहरूका अनुसार संसदबाट विधेयक पारित गरेर ऐन बनाउन समय लाग्ने भएकाले सरकारले अध्यादेश मार्फत संघीय निजामती सेवा ऐन ल्याउने सम्भावना पनि खोजिरहेको छ। यसका पछाडि केही व्यवहारिक र केही राजनैतिक कारण पनि देखिन्छ। पहिलो, संसदमा विधेयक दर्ता भएपछि लामो बहस र संशोधनको प्रक्रिया सुरु हुन सक्छ। दोस्रो, कर्मचारी संगठनहरूले व्यापक दबाव सृजना गर्न सक्छन्। तेस्रो, लोकसेवा आयोगबाट पनि सहज समर्थन नआउन सक्ने आकलन गरिएको छ। यी विविध कारणले सरकार छिटो निर्णय कार्यान्वयन गर्न खोजिरहेको बताइएको छ। यद्यपि सरकारले औपचारिक रूपमा अध्यादेश ल्याउने निर्णय सार्वजनिक भने गरिसकेको छैन। यो व्यवस्थाले राज्य कोषमा तत्काल ठूलो दबाव पनि सृजना गर्न सक्छ। अनिवार्य अवकाशमा जाने कर्मचारीलाई कानून अनुसार विभिन्न सुविधा उपलब्ध गराउनु पर्छ। सञ्चित बिदा, औषधि खर्च, निवृत्तिभरण सम्बन्धी भुक्तानी तथा अन्य सेवा सुविधाका कारण कर्मचारी औसत 20 देखि 25 लाख रुपियाँसम्म लिएर जान सक्ने अनुमान गरिएको छ। सरकारको ढुकुटीबाट त्यो रकम एकैचोटि निकासा गर्न पनि जटिल छ। यदि 10 देखि 15 हजार कर्मचारी अवकाशमा गए भने सरकारलाई एकै पटक ठूलो धनराशि लगभग 25 अर्ब रुपियाँ हाराहारीको रकम आवश्यक पर्न सक्ने पनि आकलन हुँदैछ। अर्थ मन्त्रालयले यसबारे प्रारम्भिक हिसाब किताब गरिरहेको चर्चा सरकारी वृत्तमा छ। यद्यपि आधिकारिक पुष्टि भने भइसकेको छैन। तत्काल ठूलो रकम खर्च भए पनि सरकारले दीर्घकालीन बचतको हिसाब गरिरहेको देखिन्छ। वरिष्ठ कर्मचारीहरूको तलब, भत्ता, गाडी, कार्यालय सुविधा र अन्य प्रशासनिक खर्च धेरै हुन्छ। ठूलो संख्यामा कर्मचारी बाहिरिँदा वार्षिक खर्च घट्ने सरकारको अपेक्षा छ, जसले गर्दा सरकार मितव्ययिताको बाटोमा जान सक्छ। त्यसैगरी खाली भएका सबै दरबन्दीमा नयाँ नियुक्ति नगरिने सम्भावना पनि छ। यदि त्यसो भयो भने संघीय सरकारको कर्मचारीको संख्या उल्लेख्य रूपमा घट्न सक्छ। कर्मचारी संरचना सानो र चुस्त बनाउने सरकारको दीर्घकालीन रणनीतिसँग यो प्रस्ताव जोडिएको देखिन्छ। तर यो प्रस्तावलाई लिएर कर्मचारी संगठन भने आक्रोशित छन्। कर्मचारी संगठनहरूले भने यो प्रस्तावलाई सहज रूपमा लिएको देखिँदैन। उनीहरूको मुख्य तर्क छ, सरकारले कर्मचारीलाई सेवा प्रवेश गर्दाको शर्तभन्दा फरक नियम लागू गर्न खोजेको छ। धेरै कर्मचारीले 58 वर्षसम्म काम गर्ने अपेक्षाका साथ आफ्नो जीवन योजना बनाएका छन्। अचानक 3 वर्ष अगाडि अवकाशमा पठाउँदा आर्थिक र सामाजिक असर पर्न सक्ने उनीहरूको भनाइ छ। के यो सरकारको सुधारको पहल हो कि सरकारले जोखिम निम्त्याउँदैछ भन्ने पनि प्रश्न छ। अहिले सबैभन्दा धेरै सोधिने प्रश्न सायद यही नै हो। समर्थकहरू भनिरहेका छन्, अब प्रशासनमा धेरै युवा अनुहार आउनेछन्, पदोन्नतिको बाटो सहज हुनेछ, निजामतीमा जमेको पानी सफा हुनेछ, सरकारको खर्च घट्नेछ, सरकारले त्यो पैसा विकास निर्माणमा पनि लगाउन सक्छ, संघीय संरचना अनुसार कर्मचारीको संख्या समायोजन हुनेछ। तर विरोधीहरूको आफ्नै तर्क छ। उनीहरू भनिरहेका छन्, सबैभन्दा जटिल समस्या चाहिँ अनुभवी जनशक्ति हटाउँदा त्यसले सेवा प्रवाहमा पार्ने असरको हो। अनुभवी जनशक्ति एकैपटक बाहिरिँदा सरकारको प्रशासनिक क्षमता कमजोर बन्न पनि सक्छ र संस्थागत स्मृति पनि नष्ट हुने खतरा हुन्छ। दुवै पक्षका तर्क आफ्नो ठाउँमा बलिया छन्। अब के हुन्छ? मस्यौदा अहिले कानुन मन्त्रालयमा रहेको बताइन्छ। त्यसपछि मन्त्री परिषदबाट स्वीकृत भएर संसद वा अध्यादेशको बाटो सरकारले रोज्नेछ। अन्तिम निर्णय राजनैतिक नेतृत्वको हातमा छ। तर एउटा कुरा निश्चित देखिन्छ, यदि 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधिको व्यवस्था जस्ताको तस्तै लागू भयो भने नेपालको निजामती प्रशासनमा 2048 साल पछिको सबैभन्दा ठूलो संरचनात्मक परिवर्तन हुनेछ। यसले केवल हजारौं कर्मचारीको भविष्य मात्र होइन, राज्यको प्रशासनिक चरित्र नै पुनः परिभाषित गर्न सक्छ।
यसैबीच सरकारले मूल्याङ्कनको पनि नयाँ प्रावधान ल्याउने तयारी गरिरहेको छ। यसबारे पनि जान्ने प्रयास गरौँ। पहिला निजामती सेवामा हाकिमले मात्रै मातहतका कर्मचारीको मूल्याङ्कन गर्ने व्यवस्था थियो, तर प्रस्तावित नयाँ व्यवस्थाले मूल्याङ्कनको प्रवाहलाई एकतर्फीबाट दोहोरो बनाउने प्रयास गरेको छ। अब तल्लो तहका कर्मचारीले पनि आफ्नो सुपरभाइजरको समन्वय क्षमता, व्यवहार, विनम्रता, नेतृत्व शैली, निर्णय प्रक्रियाको निष्पक्षता तथा समस्या समाधान गर्ने क्षमता जस्ता पक्षमा प्रतिक्रिया दिन र अङ्क दिन पाउनेछन्। सिधा भाषामा भन्दा कर्मचारीले पनि आफ्ना हाकिमलाई अब मूल्याङ्कन गर्न पाउने प्रावधान ल्याउने तयारी गरिँदैछ। यसलाई प्रशासनिक संरचनाभित्र जवाफदेहिता बढाउने कदमका रूपमा हेरिएको छ, किनकि पद र शक्तिका आधारमा मात्र होइन, नेतृत्वको गुणस्तर र कार्यशैलीका आधारमा पनि हाकिमको मूल्याङ्कन हुने अवस्था यसले सृजना गर्छ। राम्रो व्यवहार गर्ने, टिमलाई साथमा लिएर काम गर्ने र समाधानमुखी नेतृत्व प्रदर्शन गर्ने हाकिमले यसको प्रत्यक्ष लाभ पाउन पनि सक्छन्। तर यसको अर्को पाटो पनि छ। कर्मचारी तन्त्रमा अहिले गुटबन्दी छ, व्यक्तिगत सम्बन्धहरू बलियो छ र आन्तरिक असन्तुष्टिले मूल्याङ्कनलाई प्रभावित पार्ने जोखिम पनि रहन्छ। कडा अनुशासन कायम गर्न खोज्ने अधिकारी कम लोकप्रिय हुन सक्ने पनि खतरा छ। लोकप्रियता खोज्ने प्रवृत्तिले कार्य सम्पादन भन्दा सम्बन्ध व्यवस्थापनलाई प्राथमिकता दिने खतरा पनि उत्तिकै देखिन्छ। सरकारको यो व्यवस्था केवल अङ्क दिने नयाँ प्रणाली मात्र होइन, नेपालको निजामती प्रशासनलाई हाकिम केन्द्रित संस्कृतिबाट जवाफदेही नेतृत्वतर्फ लैजाने प्रयोग पनि बन्न सक्छ, यदि सही मापदण्ड अपनाइयो भने, पारदर्शिता भयो भने। तर यसको सफलता मूल्याङ्कन प्रक्रिया कति गोप्य, निष्पक्ष र दुरुपयोग रहित बनाउन सकिन्छ भन्ने कुराले निर्धारण गर्नेछ।